लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै मेरा दर्शकवृन्द, मेरा सब्सक्राइबरहरू सबै सबैजनालाई म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष यो योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु है। र सर्वप्रथम त म हजुरहरूलाई सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै साथै भोलिको योगफलहरूको भिडियोहरूलाई म सुरु गर्न पनि चाहन्छु है। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको नोभेम्बर 28 तारिक अनि नेपाली महिनाको चाहिँ मङ्सिर 13 गते अनि तिब्बती महिनाको चाहिँ छे चोग्गे अर्थात् 28 गते पर्न गएको रहेछ। अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगफल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको लुङ्गी ठेपा पर्न गएको रहेछ है। अनि अब यी लुङ्गी ठेपा चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ सर्वप्रथम त अब लुङ भनेको चाहिँ तपाईँको वायु है, अनि ङी भनेको चाहिँ दुई। अब यो वायु दुईको योग पर्न गएको रहेछ है। अब यो वायु दुईको योगलाई चाहिँ हामीले सम्पदा योग भनेर पनि भन्ने गर्दछौँ है। अनि अब यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योग चाहिँ एकदमै राम्रो योग छ है। अनि अब यसै योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब हुनुको लागि त प्राय कुनै पनि कार्यहरू गर्न मिल्छ है। र पनि अब यसै योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू, शुभ कार्यहरू गर्न मिल्छ है। अब यस योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ छिटो अनि छरितो प्रकारले सम्पन्न हुन्छ भनेर बताएको छ है। अनि यसै योगमा चाहिँ चिताएको कुराहरू पनि अनि चाँडै पूर्ण हुन्छ भनेर बताएको छ है। अब यस योगमा चाहिँ हजुरहरू कुनै पनि लामो छोटो यात्राहरू, विदेश यात्राहरू गर्न हुनेछ है। र अनि कुनै पनि कार्यहरूमा इच्छा शक्ति बढाउन, बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति पनि धेरै राम्रो योग मानिन्छ है। र भन्दै अब यो योग एकदमै राम्रो योग परेको रहेछ है। अनि यस पश्चात अब अर्को चाहिँ अब हामीले नाम्गोलाई हेर्नु पर्दाखेरि भोलिको नाम्गो के कस्तो छ त, कुन चाहिँ परेको छ त भन्दाखेरि चाहिँ भोलिको नाम्गो चाहिँ तपाईँको धुर पर्न गएको रहेछ है। अब यी नम्गो चु 10वटा नम्गो हुन्छ। अनि यी नम्गो चु मध्ये चाहिँ भोलिको चाहिँ अब धुर पर्न गएको रहेछ। अनि यी धुर पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ धुर पर्दाखेरि चाहिँ कुनै पनि मृतकको है दाह संस्कारहरू गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा, सोक्सा, सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू, राम्रो कार्यहरू सुरु गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलिको कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ अब तपाईँको बाघ वर्ग अनि खरायो वर्ग है, ताग्लो अनि ह्योलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। र अर्को चाहिँ अब तपाईँको बाँदर वर्ग अनि चरा वर्ग है, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, डुग्लो, लङ्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन ल्होको पर्न गयो, हजुरहरूले राम्रोसँगले हेर्नु भएर अनि के कार्यहरू गर्नु हुने, के कार्यहरू गर्नु नहुने हजुरहरूले गर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा हजुरहरू कहीँ पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुनेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ अब भोलिको यो बिहिबारको दिन चाहिँ तपाईँको पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब हजुरहरू भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे ङिसु चाप दिन 27 गतेको दिन चाहिँ कपाल काट्न नहुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो भोलिको तिब्बती महिनाको 28 गते है, छेङ हिसु चाप्गे 28 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है। अब यो भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झगडाहरू हुने सम्भावना हुन्छ भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि भोलिको अब यो कपालहरू काट्ने दिन राम्रो छैन रहेछ है। हजुरहरूले भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अनि अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समय चाहिँ कति बजेको छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ बिहानको 5 बजेको राम्रो रहेछ है। अनि दिनमा 12 बजेको राम्रो रहेछ। अनि बेलुकाको 5 बजेको राम्रो रहेछ। अनि मध्य बेलुका 12 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु पर्यो भने यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको यो योगफलहरू पनि यति नै रहेछ है। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि हजुरहरू समक्ष हजुरहरूको सुविधाको निम्ति म अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ मेरो यो च्यानललाई है सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, लाइकहरू गरिदिनुहोस् होला है, अनि सेयरहरू गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, घर बसेरै बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, इष्टदेव, यी कुनै पनि कुरोहरूको सम्बन्धित जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत नै उत्तर दिने प्रयास गर्नेछु भन्दै अब आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लासो, थुजी छे।